नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
ज्येष्ठ नागरिक समाज नेपाल इटहरीका संस्थापक अध्यक्ष केवलमान विष्टको स्मृतिमा आयोजित स्मृति दिवस तथा सम्मान प्रदान कार्यक्रममा विभिन्न विधामा योगदान पुर्याउने 5 जनालाई सम्मान गरिएको छ। इटहरी स्थित चिया चौतारीमा केवलमान विष्ट स्मृति प्रतिष्ठानले आयोजना गरेको सो कार्यक्रममा विभिन्न विधामा योगदान पुर्याउने 5 जनालाई सम्मान गरिएको हो। सम्मानित हुनेमा खेलकुद क्षेत्रतर्फ तेक्वान्दो खेलका प्रशिक्षक फणिन्द्र खड्का, पत्रकारितातर्फ गणराज्य दैनिकका प्रधान सम्पादक बीपी दिपायली, समाजसेवाको क्षेत्रमा थमनाथ लम्साल, कला क्षेत्रका रङ्गकर्मी सोनु जयन्ती र गीत सङ्गीततर्फ गायिका सुनिता कटुवाललाई सम्मान गरिएको हो। प्रतिष्ठानका अध्यक्ष रमेश कुमार विष्टको अध्यक्षता तथा प्रदेश 1 का यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र घिमिरेको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रमको वक्ताहरूले समाज रूपान्तरणका क्षेत्रमा केवलमान विष्टले पुर्याएको योगदान नयाँ पुस्ताले पनि सिरोपर गर्दै जानुपर्ने बताएका थिए। कार्यक्रममा केवलमान विष्ट स्मृति प्रतिष्ठानका उपाध्यक्ष ईश्वर विष्ट, महासचिव केशव कुमार विष्ट, राखेप पूर्व उपाध्यक्ष पीताम्बर तिमिल्सेना, नागरिक समाजका पूर्वाध्यक्ष दिनेश रसाइली लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
नेपाल उद्योग तथा व्यवसाय महासंघ बाँकेले प्रतिनिधि र प्रदेश सभामा बाँकेका 3 क्षेत्रबाट निर्वाचित प्रतिनिधिलाई बधाई शुभकामना दिँदै व्यवसायका मर्का बुझ्न आग्रह गरेको छ। महासंघले नेपालगञ्जमा कार्यक्रमको आयोजना गरी प्रतिनिधि सभा 3 र प्रदेश सभा 6 जना सदस्यलाई व्यवसायले भोग्नु परेको समस्या दर्शाएको हो। कार्यक्रममा महासंघका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले व्यवसायका मुद्दा र पीर मर्का ध्यानाकर्षण गर्न कार्यक्रम आयोजना गरिएको बताए। महासंघका लुम्बिनी प्रदेश संयोजक भास्कर काफ्लेले निजी क्षेत्रका समस्या समाधानको लागि नीति निर्माण तहमै पहल गर्न प्रतिनिधिसँग आग्रह गरे। कार्यक्रममा बाँके क्षेत्र नम्बर 3 का निर्वाचित किशोर सिंह राठौर, 2 का डाक्टर धवल शमशेर राणा, जुम्लाका ज्ञानेन्द्र शाही, बाँकेबाट लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गर्ने रत्न खत्री, दुर्गा प्रसाद चौधरी, कृष्णा केसी नमुना, बादशाह कुर्मीले व्यवसायका समस्या समाधानमा आफूहरूको सधैँ साथ सहयोग रहने बताए।
झापाको बिर्तामोड 4मा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2079-80मा 10,07,84,420 रुपैयाँ 52 पैसा खुद नाफा गरेको छ। 22औं वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा संस्थाले मुख्य कार्यालयमा आयोजना गरेको प्रतिवेदन सार्वजनिक कार्यक्रममा उक्त कुरा जानकारी दिएको हो। प्रतिवेदन सार्वजनिक गर्दै संस्थाका अध्यक्ष टसबहादुर प्रधानले संस्थाको लक्ष्य अनुसार नाफा कमाउन नसके पनि सन्तोषजनक प्रगति गरेको बताए। 50,684 जना शेयर सदस्य रहेको संस्थाको 43,74,04,100 शेयर पुँजी रहेको पनि उनले जानकारी दिए। उनका अनुसार संस्थाको 10,78,88,402 रुपैयाँ जगेडा कोष रहेको छ। 3 जिल्लाका 26 पालिकाबाट सेवा दिँदै आएको संस्थाले इकाइगत 7वटा साधारण सभा सम्पन्न गरेर पुस 24 गते माइन्युटिङ प्रमाणीकरण गर्ने संस्थाका अध्यक्ष प्रधानले जानकारी दिए। संस्थाको आर्थिक वर्ष 2078-79मा बैंक कर्जा 1,21,31,77,424 रुपैयाँ र 3,46,79,40,126 रुपैयाँ लगानी रहेको प्रतिवेदनमा उल्लेख छ। संस्थाले यस आर्थिक वर्षमा विभिन्न समस्यामा परेका ऋण शेयर सदस्यलाई 13,82,877 रुपैयाँ 28 पैसा ब्याज छुट, संस्थाको नीति तथा कार्यक्रम अनुसार सदस्यहरूको परिवारको मृत्यु अन्तर्गत 772 जनालाई 69,03,980 रुपैयाँ उपचार खर्च बापत 1151 जनालाई 1,67,34,148 रुपैयाँ र 32 जना ऋणी सदस्यको मृत्युमा 19,21,601 रुपैयाँ कर्जा मिन्हा गरिएको संस्थाका कार्यकारी प्रमुख कुमार याक्सोले बताए।
सुरक्षित गर्भपतन अपराध होइन, अधिकार हो। प्रजनन स्वास्थ्य अधिकार, सुरक्षित गर्भपतन सेवाको पैरवीको अवस्थाको बारेमा पाल्पाका पत्रकार तथा सञ्चारकर्मी संघ छलफल अन्तर्क्रिया भएको छ। एसएसई सीपीजी अर्घाखाँचीले आयोजना र आइपास नेपालको सहयोगमा पाल्पाली पत्रकारहरूसँग महिलाहरूको सुरक्षित गर्भपतनको अधिकार अवस्थाबारे अन्तर्क्रिया गरिएको हो। छलफल कार्यक्रममा पाल्पामा सुरक्षित गर्भपतनको अवस्था, भइरहेको प्रयास, चालिएका कदमहरूको बारेमा पत्रकारसँग छलफल गरिएको हो। संस्थाले सुरक्षित मातृत्व, नवशिशु स्वास्थ्य, किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य सुरक्षा, महिलाहरूको प्रजनन स्वास्थ्य, गर्भपतनका 12 हप्तादेखि 28 हप्तासम्मको गर्भपतनको अवस्थाको बारेमा पत्रकारहरूसँग छलफल गरिएको थियो। पाल्पामा एक वर्षको अवधिमा 1404 जनाले गर्भपतनको सुविधा लिएका छन्। गर्भपतनपछि 1261 जनाले नियमित रूपमा अस्थायी साधनको प्रयोग गर्दै आएका छन्, जसमा 20 वर्षसम्मको 112 जना र 20 वर्षभन्दा माथि 1219 जनाले सुरक्षित गर्भपतनको सेवा लिएका छन्।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बर्दियाको गुलरियामा किशोरीसँग उपप्रमुख संवाद कार्यक्रम गरिएको छ। सभ्य समाजको पहिचान लैङ्गिक हिंसा विरुद्धको अभियान भन्ने मूल नाराका साथ लैङ्गिक हिंसा, बालविवाह, यौन दुर्व्यवहार र सामाजिक सञ्जालबाट घट्ने घटनाको न्यूनीकरणका लागि विभिन्न विद्यालयका किशोरीहरूबीच संवाद कार्यक्रम गरिएको हो। कार्यक्रममा उपस्थित किशोरीहरूले घर समाजमा किशोरीहरूबीच घट्ने विभिन्न खालका लैङ्गिक हिंसा उपप्रमुखलाई जानकारी गराएका छन्। लिङ्गकै आधारमा किशोरीहरू अझै पनि पढ्न पाउनुपर्ने अधिकारबाट वञ्चित हुनु परेको गुनासो राखिरहेका छन्। उनीहरूले गाउँ समाजमा अहिले पनि छोरी भएकै कारण बालविवाह गर्नुपर्ने बाध्यता समाजमा रहिराखेको गुनासो पोखेका छन्। उनीहरूले नगर प्रमुख समक्ष यस्ता किसिमका लैङ्गिक हिंसा रोक्नका लागि नगरपालिकाले गाउँघरमै गएर अभिभावकसँगै छलफल गरी न्यूनीकरण गर्नुपर्ने सुझाव गुलरिया नगरपालिकाका नगर उपप्रमुख सावित्रा गौतमलाई राखेका छन्। आगामी दिनमा लिङ्गका आधारमा छोरीहरूलाई विभेद गरी हिंसा हुन नदिनका लागि गुलरिया नगरपालिका कटिबद्ध रहेको गुलरिया नगरपालिकाका नगर उपप्रमुख सावित्रा गौतमले बताइन्। छोरीहरूले पनि समाजमा छोरासरह भूमिका खेल्न सक्छ भन्ने मनोबलका साथ अभिभावक र समाजलाई विश्वस्त पार्न सकेमा यस्ता किसिमका हिंसा न्यूनीकरण हुँदै जाने गौतमको भनाइ छ। महिला पुरुष दुवैले सम्मानपूर्वक जीवन जिउन पाउनुपर्छ भन्ने उद्देश्यले कार्यक्रम गरिएको गुलरिया नगरपालिकाका महिला तथा बालबालिका शाखाका प्रमुख शिला शाहले बताइन्। गुलरिया नगरपालिका महिला तथा बालबालिका शाखाको आयोजनामा कार्यक्रम गरिएको हो।
खाना पकाउने स्वच्छ विद्युतीय ऊर्जा प्रवर्धन विषयक छलफल कार्यक्रमका वक्ताहरूले कार्बन उत्सर्जन कम गर्न र ग्यास तथा पेट्रोलियम पदार्थको आयात न्यूनीकरण गर्न विद्युतीय चुलोको प्रयोगमा जोड दिनुपर्ने बताएका छन्। राष्ट्रिय योजना आयोग र क्लिन कुकिङको आयोजना तथा पाल्पा रेडाको सहजीकरणमा भएको छलफल कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सुरेन्द्र लाल कर्णले विद्युतीय चुलो प्रयोगमा जोड दिनुपर्ने बताउँदै सुधारिएको चुलो एलपी ग्यासको प्रयोग बिस्तारै हटाउँदै जानुपर्ने बताए। तिलोत्तमा नगरपालिकाका मेयर रामकृष्ण खाँडले एलपी ग्यास र पेट्रोलको आयातमा ठूलो रकम विदेशिएकाले त्यसलाई कटौती गर्न विद्युत उत्पादन बढाएर विद्युतीय चुलो प्रयोगमा जोडिनुपर्ने सुझाव दिए। कार्यक्रममा सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र शर्मा, सिद्धार्थ नगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद, लुम्बिनी प्रदेशका मुख्य सचिव डाक्टर दीपक शाक्य लगायतले बोल्दै स्वच्छ ऊर्जाका लागि विद्युतीय चुलो सस्तो र उपयुक्त भएको बताए। उनीहरूले त्यसका लागि लोड सेडिङ मुक्त हुनुपर्ने सुझाव दिए। कार्यक्रममा ऊर्जा विज्ञ मोहनदास मानन्धर, नीति विज्ञ पुरुषोत्तम घिमिरे, ऊर्जा विज्ञ करुण बज्राचार्य लगायतले स्वच्छ ऊर्जा र विद्युतीय चुलोका बारेमा औचित्य, आवश्यकता र महत्वका बारेमा प्रकाश पारेका थिए।
मोरङको रंगेली नगरपालिका 4 स्थित आमतोलामा बसोबास गर्दै आएका कृष्ण प्रसाद पौडेल श्रीमती बिरामी भएपछि पीडामा छन्। श्रीमती शोभा कुमारी पौडेल चापागाईलाई क्यान्सर भएपछि उनी पीडामा परेका हुन्। आफूले घर परिवारमा दुःख गरेर परिवार पालन पोषण गर्दै आइरहेको भए तापनि श्रीमतीलाई क्यान्सर भएपछि उनलाई परिवारको पालन पोषण गर्ने कि श्रीमतीको औषधि उपचारमा ध्यान दिने भन्दै बिलौना गर्न थालेका हुन्। उनको कान्छो छोरा 3 कक्षामा र 15 वर्षका छोरा 8 कक्षामा दुःख गरेर रंगेली स्थित भानु मेमोरियल बोर्डिङ स्कुलमा पढ्दै आइरहेका छन्। तर घरको अवस्था नाजुक बन्दै गएपछि शोभाको उपचारमा आर्थिक अभाव समेत सृजना हुँदै आइरहेको छ। अहिलेसम्म उपचारका लागि एक सहकारीबाट 2 लाख र गाउँघरबाट 1,50,000 रुपैयाँ ऋण लिएर उपचार समेत गराए पनि रोग भने निको हुन सकेको छैन। उनले देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई सहयोग गरी श्रीमतीको उपचारका लागि आर्थिक सहयोग गरिदिन समेत अनुरोध गरिरहेका छन्।
विज्ञान विषयको महत्त्वका साथै विद्यार्थीहरूको आकर्षण बढाउने उद्देश्यले सुनसरीको इटहरीमा रहेको सुषमा गोदावरी कलेजले आयोजना गर्दै आएको साइन्स ओलम्पियाड तेस्रो संस्करण सुरु हुने भएको छ। विगत 2 वर्षदेखि सुनसरी र मोरङका विज्ञान विषय पढाइ हुने विद्यालयहरूमा विद्यार्थीहरूको सहभागितामा सञ्चालन गर्दै आएको साइन्स ओलम्पियाड यस वर्ष पनि आयोजना गरिने कलेजले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। विद्यार्थी तथा अभिभावकहरूलाई विज्ञान विषयको महत्त्व, विज्ञान विषय किन पढ्नुपर्छ, विकास निर्माण कार्यका लागि विज्ञानको महत्त्व के छ जस्ता विषयवस्तुहरूलाई उजागर गर्न सुषमा गोदावरी कलेजले साइन्स ओलम्पियाड कार्यक्रम सञ्चालन गर्दै आएको कलेजका प्राचार्य बोधराज नेपालले जानकारी दिए। साइन्स ओलम्पियाड सञ्चालन गर्ने विषयमा जानकारी गराउन आयोजना गरिएको पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरमा आयोजना भएको साइन्स ओलम्पियाडमा अवार्ड हासिल गर्न सफल विद्यार्थी कपिल शर्मालाई सम्मान समेत गरिएको थियो। सो अवसरमा अवार्ड पाउन सफल विद्यार्थी शर्माले साइन्स कक्षामा अध्ययन गरेका पाठ्यपुस्तकका साथै बाहिरी प्रश्नहरू समेत सोधिने भएका कारण धेरै कुरा सिक्न पाइने रहेछ भनेर आफ्नो अनुभव सुनाएका थिए। विज्ञान विषयको ओलम्पियाड अन्तर्राष्ट्रिय स्तरमा समेत विद्यार्थीहरू बीच प्रतियोगिताका रूपमा सञ्चालन हुने सो अवसरमा जानकारी गराइयो।
नेपाली सेनाको कालीजङ गणका धुलीखेलको टोलीले काभ्रे पलाञ्चोकको धुलीखेल स्थित धुलीखेल अस्पतालको हाताभित्र सुविधायुक्त हेलिप्याड निर्माणको कार्य थालनी गरिएको छ। महत्वपूर्ण कार्यको लागि राष्ट्रका अति विशिष्ट र विशिष्ट व्यक्तित्वहरू जिल्लामा आउनु पर्दा र विभिन्न खाली विपद तथा अन्य कार्यको लागि सहयोग गर्न हेलिकप्टर अवतरण गर्ने उपयुक्त स्थान नभएको कारण सुविधायुक्त हेलिप्याड निर्माणको कार्य थालनी गरेको सेनाले जनाएको छ। कालीजङ गण धुलीखेलका प्रमुख कर्णेल मिलन थापाले सेनाको प्राविधिक तथा श्रमदान र धुलीखेल अस्पतालको आर्थिक सहयोगमा सो हेलिप्याड निर्माण गरेको बताए। निर्माणाधीन सो ठाउँमा अब जस्तो सुकै मौसममा पनि हेलिकप्टर अवतरण गर्न सक्ने जनाइएको छ। पक्की ढलान गरी व्यवस्थित रूपमा बनाएको सो स्थानमा रात्रिकालीन समयमा समेत हेलिकप्टर अवतरण गर्न सकिने कर्णेल थापाले बताउनुभयो। करिब एक हप्ता अगाडिदेखि सुरु भएको निर्माण कार्यको लागि दैनिक रूपमा 20 देखि 25 जनाको जनशक्ति निरन्तर रूपमा खटिरहेको छ। उद्धार र सहयोगका लागि हेलिकप्टर अवतरण हुने ठाउँ सडक सुविधाको दृष्टिकोणले सहज भएको हुनुपर्ने अवस्था रहने भएकाले अस्पताल हाताभित्रको सो ठाउँमा निर्माण हुँदा अस्पताल लगायत सबै कार्यको लागि उपयुक्त हुने भएको छ।
नेपाल पत्रकार महासंघको आगामी पुस 8 र 9 गते सुर्खेतको वीरेन्द्रनगरमा आयोजना हुने केन्द्रीय साधारण सभाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने भएको महासंघले जानकारी दिएको छ। साधारण सभाको तयारी गर्नका लागि सचिवालय समेत सञ्चालनमा ल्याइएको छ। महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले सचिवालयको उद्घाटन गर्दै राष्ट्रपति साधारण सभाको उद्घाटनमा आउने जानकारी दिएका हुन्। वीरेन्द्रनगरको सिटी हलमा हुने साधारण सभामा देशभरका 600 भन्दा बढी पत्रकार सहभागी हुने बताइएको छ। यस्तै पत्रकार महासंघ सुर्खेतले पनि साधारण सभाको आवश्यक तयारी गरिरहेको सुर्खेत शाखाका सचिव ललित बुढाले जानकारी दिए।
जिल्लामा आम उपभोक्तालाई गुणस्तरीय सेवा दिने उद्देश्यले बागलुङ बजारमा स्थापना गरिएको जोजो लोपा पार्टी प्यालेस व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। स्थानीय युवाहरू एन्जल साक्य, सुनिल साक्य, दिपेन्द्र साक्य, दिलीप साक्यले उक्त पार्टी प्यालेस सञ्चालनमा ल्याएका हुन्। 2 रोपनी जग्गामा करिब 1 करोड 50 लाख लगानीमा उक्त पार्टी प्यालेस निर्माण सम्पन्न भएको सञ्चालक एन्जल साक्यले बताए। विवाह, व्रतबन्ध, जन्मदिन लगायत कुनै पनि किसिमको पार्टीको आयोजना गर्न सकिने पार्टी प्यालेसमा तालिम, सेमिनार जस्ता कार्यक्रम सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ। उक्त पार्टी प्यालेसमा 500 जना अटाउने क्षमताको आधुनिक सुविधा सम्पन्न हल रहेका छन्। विवाह व्रतबन्धको लागि आवश्यक पर्ने मण्डप समेतको सोही कम्पाउन्डमा व्यवस्था गरिएको छ। उत्कृष्ट सेवा, स्वागत र सत्कारले ग्राहक उपभोक्ताको मन जित्ने दावी पार्टी प्यालेसका सञ्चालकले गरेका छन्। बागलुङ सदरमुकाममा 3वटा पार्टी प्यालेस सञ्चालनमा रहेकोमा नयाँ व्यवस्थापनका साथ युवाहरूले नयाँ सुविधा सम्पन्न पार्टी प्यालेस सञ्चालन गरेपछि आम उपभोक्तालाई सहज भएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।